हेलो गाइज, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। फेरि पनि मैले तपाईहरुको लागि चाहिँ एक्जाम ओरिएन्टेड भिडियो लिएर आइसकेको छु साथीहरु। कतै पनि नजानु होला, धेरैजनाले चाहिँ एन्सर सहित कमेन्ट हान्नु होला भनेर भन्नुभएको हुन्छ साथीहरु हैन, पुरानो भिडियोजहरुमा। र साथीहरु यो चाहिँ एनएमबी लघुवित्त वित्तीय संस्था लिमिटेडले लिएको 2083 सालको चाहिँ एक्जाम जुन चाहिँ सहायक प्रशिक्षार्थीको लागि चाहिँ लिइएको थियो। 2083 साल 2 को महिना 2 गते यानि कि जेठमा लिइएको थियो हैन। सो साथीहरु लिखित परीक्षाको यसमा चाहिँ समय 1 घण्टा 30 मिनट, उत्तीर्ण पूर्णाङ्क 40 रहेको थियो भनेपछि 100 मार्क्सको यो क्वेसन्स रहेको थियो। र यसमा चाहिँ वस्तुगत प्रश्नहरू चाहिँ 25 मार्क्सको थियो भनेपछि जसबाट चाहिँ तपाईले 50 नम्बर ल्याउन सक्नुहुने थियो। हरेक क्वेसन्सहरू चाहिँ 2 नम्बरको थियो भनेपछि सही उत्तरमा चाहिँ रेजा यानि कि ठिक चिन्ह लगाउनु होला भनेर दिएको छ है। र माथि चाहिँ यहाँ नाम, roll number, ID card number अनि यता साइडमा चाहिँ सिग्नेचर अफ एक्जामिनी लेखेको छ, प्रशिक्षार्थीको चाहिँ सिग्नेचर गर्नुपर्ने छ है। सो तपाईहरुको लागि चाहिँ यो एकदमै महत्त्वपूर्ण रहनेछ भन्ने मैले आशा लिएको छु साथीहरु। कतै पनि नजानु होला। तपाईहरुलाई चाहिँ यो भिडियो के कस्तो लाग्यो चाहिँ लास्टमा कमेन्ट गर्नु होला र तपाईले चाहिँ यो क्वेसन्सहरुको एन्सर पनि कमेन्ट गर्न सक्नुहुन्छ। र मैले नै भनेको सबै एन्सर्सहरु सही हुन्छन् नै भन्ने चाहिँ होइन, त्यसमा तपाईहरुले पनि करेक्सन गर्न सक्नुहुन्छ। र पहिलो प्रश्नतर्फ लागौं। नम्बर 1 रहेको छ, सबभन्दा चाँडो बढ्ने वनस्पति कुन हो भनेको छ। र यसमा चाहिँ अप्सनहरू चारवटा दिएको छ, जसमध्ये एउटा हामीले चाहिँ टिक लगाउनु पर्ने हुन्छ। र यहाँ देख्न सक्नुहुन्छ साथीहरू, बाँस कमा दिएको छ भने खमा छ च्याउ, गमा छ उन्यु र घमा छ केरा। र यसको सही एन्सर हो साथीहरू अप्सन नम्बर क बाँस है। र त्यसपछि साथीहरू 2 मा रहेको छ प्रश्न नम्बर 2, चालकले मादक पदार्थ खाए नखाएको जाँच्ने यन्त्रलाई के भनिन्छ? कमा रहेको छ ब्रेथलाइजर, खमा छ रक्सीमिटर, गमा छ स्पिडोमिटर र घमा छ अल्कोहल चेकर। र यसको सही एन्सर हो साथीहरू ब्रेथलाइजर, अप्सन नम्बर क। र त्यसपछि प्रश्न नम्बर 3 तर्फ लागौं। 3 मा चाहिँ अलिकति घुमाउरो क्वेसन छ, यसलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। एकदमै फटाफट गऱ्यो भने चाहिँ हतार हुन्छ। सो मजाले बुझौँ। एउटा अँध्यारो कोठामा तपाईसँग एउटा मात्र सलाईको काँटी छ भन्यो। तपाईसँग के छ? एउटा सलाईको काँटी मात्र छ भन्यो। कोठामा एउटा मट्टीतेलको दियो, एउटा मैनबत्ती र एउटा दाउराको चुलो छ भने तपाई सबैभन्दा पहिले के बाल्नुहुन्छ भन्यो। तपाई सबैभन्दा पहिला चाहिँ के बाल्नुहुन्छ? कोठामा के के छ? एउटै मात्र सलाईको काँटी छ, अनि कोठामा एउटा मट्टीतेलको दियो पनि छ, एउटा मैनबत्ती छ र एउटा दाउराको चुलो छ भन्यो है। यसरी चाहिँ झुक्क्याउनको लागि तपाईलाई चाहिँ सोधिएको छ। र सबभन्दा पहिला हामीले बाल्नुपर्ने कुरा के हुन्छ भनेपछि सलाईको काँटी बाल्यो भने पो बल्ल अरूलाई बाल्न सकिन्छ हैन। सो यसमा चाहिँ सबैभन्दा उपयुक्त एन्सर चाहिँ ख नम्बरको सलाईको काँटी रहेको छ। र त्यसपछि साथीहरू प्रश्न नम्बर 4 तर्फ जाउँ। खाली ठाउँमा कुन सङ्ख्या आउँछ भनेर भनेको छ। खाली ठाउँ कहाँ रहेको छ भन्दाखेरि त्यही प्रश्नको साइडमा 2, 4, 8, 16, 32 दिएको छ। यो वर्ग सङ्ख्याको सङ्ख्याहरू क्रमशः दिएको छ सानोदेखि ठुलोसम्म। सो सुरुमा 2 दिएछ भनेपछि 4 छ, त्यसपछि 8 छ, त्यसपछि 16, त्यसपछि 32, त्यसपछि साथीहरू सरी वर्ग सङ्ख्या भने त्यसको चाहिँ डबल हुने सङ्ख्या दिएको छ। जस्तो सुरुमा 2 छ, 2 को 4 भयो, 4 को 8 भयो, 8 को 16 भयो, 16 को 32 भयो, 32 को 64 हुन्छ। सो सबैभन्दा उपयुक्त एन्सर चाहिँ क नम्बरको रहेको छ 64 र त्यसमा चाहिँ 68, 62, 70 पनि दिइएको छ है। त्यसपछि साथीहरू प्रश्न नम्बर 5 मा रहेको छ एउटा गुडिरहेको विद्युतीय रेल भनेको छ। एउटा गुडिरहेको विद्युतीय रेल पूर्वबाट पश्चिमतिर गइरहेको छ। के छ? एउटा रेल चाहिँ के भइरहेछ? एउटा विद्युतीय रेल के भइरहेछ? पूर्वबाट पश्चिमतिर गइरहेको छ भन्यो र हावा चाहिँ के भयो? उत्तरबाट दक्षिणतर्फ के भयो? चलिरहेको छ भने उत्तरबाट कतातिर? दक्षिणतिर चलिरहेछ। साथीहरू कुरा बुझ्नुहोस् है, एकदम क्वेसन्सलाई घुमाइएको छ र एन्सर चाहिँ एकदम सजिलो हुनेछ। के भयो? एउटा विद्युतीय रेल के भयो? पूर्वबाट पश्चिमतिर आइरहेको छ हैन, र हावा चाहिँ के भयो? उत्तरबाट दक्षिणतिर चलिरहेको छ भने भन्नुहोस् त्यो रेलको धुवाँ कुन दिशातिर जाला भनेर सोधेको छ साथीहरू है। एकछिन वाइफाई अफ छ, यसलाई अफ गर्नु पर्यो। म्यासेजहरू नोटिफिकेसन्सहरू आइरहेको छ हैन, सो त्यसलाई अफ गरौँ। यहाँ कुरा के भन्यो? एउटा विद्युतीय रेल जुन चाहिँ पूर्वबाट पश्चिमतर्फ गइरहेको छ र हावा चाहिँ उत्तरतिरबाट दक्षिणतिर चलिरहेको छ भने भन्नुहोस् त्यो रेलको धुवाँ कुन दिशातिर जाला भनेर सोधेको छ। अप्सन्समा दिएको छ उत्तरतिर जाला, खमा दिएको छ पश्चिमतिर जाला, गमा दिएको छ दक्षिणतिर जाला र घमा दिएको छ कुनै पनि होइन। त्यसमा बुझ्नुपर्ने के छ साथीहरू? विद्युतीय रेल भनेको के हो? विद्युतबाट चल्ने रेल भनेको छ। अब विद्युतबाट रेल चल्यो भनेपछि त्यसको धुवाँ आउने कुरा त हुँदै हुँदैन साथीहरू होइन। त्यसैले चाहे त्यो जतातिरैबाट हावा चलोस् त्योसँग केही सरोकार छैन, यसमा धुवाँ आउँदै आउँदैन है। सो धुवाँ नै आएन भने त्यो कतैतिर पनि जाँदैन। सो यसको सही एन्सर हुन्छ कुनै पनि होइन। यो उत्तरतिर पनि जाँदैन त्यसको धुवाँ, पश्चिमतिर पनि जाँदैन, दक्षिणतिर पनि जाँदैन भने पूर्व पनि त्यसको धुवाँ जाँदैन, किनभने त्यसको धुवाँ नै आउँदैन। सो यसको सही एन्सर घ, अप्सन नम्बर घ हुन्छ, कुनै पनि होइन भनेर। र त्यसपछि साथीहरू प्रश्न नम्बर 6 तर्फ जाउँ। 6 मा रहेको छ यदि 3 जना मानिसले 3वटा कपडा सुकाउन 3 घन्टा लाग्छ या लगाउँछन् भनेको छ, लगाउँछन् भने 9 जना मानिसले 9वटा कपडा सुकाउन कति घन्टा लगाउँछन् होला भन्यो। यहाँनिर पनि अलिकति झुक्क्याउन खोजिएको छ। के भन्यो? यदि 3 जना मानिसले 3वटा कपडा सुकाउन 3 घन्टा लगाउँछन् भने 9 जना मानिसले 9वटा कपडा सुकाउन कति घन्टा लगाउलान् भनेर सोध्यो। अप्सनमा दिएको छ 3 घन्टा, 4 घन्टा, 5 घन्टा र कुनै पनि होइन भनेर। र घाममा सुकाउनको लागि साथीहरू जति एक कपडा सुक्नलाई टाइम लाग्छ त्यति नै अर्को कपडा सुक्नलाई पनि टाइम लाग्छ भन्ने यहाँ चाहिँ बुझ्नुपर्छ हामीले हैन। जस्तो कि 3 जना मिलेर 3वटा कपडा 3 घन्टामा सुकायो भने पनि 9 जना मिलेर 9वटा कपडा 3 घन्टामा सुक्छ के। त्यसको सुक्ने एउटा कपडा पनि 3 घन्टामै सुक्ने हो र 3वटा कपडा पनि 3 घन्टामै सुक्ने हो र 9वटा कपडा पनि 3 घन्टामा सुक्ने हो साथीहरू है। यसको सही एन्सर क नम्बरको रहेको छ। त्यसपछि अप्सन नम्बर 7 मा रहेको छ साथीहरू राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आर्थिक वर्ष 2083-84 का लागि सरकारको वार्षिक नीति तथा कार्यक्रम संसदको हैन दुवै सदन समक्ष कहिले प्रस्तुत गरियो भनेको छ। यसमा चाहिँ अप्सनहरू दिएको छ। विक्रम कमा दिएको छ विक्रम सम्वत 2063 वैशाख 25 गते, विक्रम सम्वत 2063 26 गते वैशाख 26 गते, गमा छ विक्रम सम्वत 2063 वैशाख 28 गते र घमा छ विक्रम सम्वत 2063 वैशाख 27 गते। क्रमशः डेट दिएको छ साथीहरू। यो वैशाखमा हो भन्ने फिक्स हुन्छ र ठ्याक्कै डेट कहिले हो भन्ने मात्रै कन्फ्युजन रहन्छ। यसको सही एन्सर रहेको छ साथीहरू विक्रम सम्वत 2083 वैशाख 28 गते, ग नम्बर है। त्यसपछि प्रश्न नम्बर 8 तर्फ जाउँ। 8 मा रहेको छ भूगोलको आधारमा नेपाललाई कति प्रदेशमा विभाजन गरिएको छ भनेको छ। र यो भूगोलको आधारमा भनेर मात्रै जोडिदिएको हो साथीहरू हैन। हामीले बुझ्नुपर्ने के हो भनेपछि नेपाल कहिले पनि प्रदेशमा थिएन र जहिले प्रदेशमा भयो तहिलेदेखि 7वटा प्रदेशमा मात्रै छ है। भूगोलको आधारमा नेपाललाई कति प्रदेशमा विभाजन गरिएको छ भनेको छ। अञ्चलमा भनेपछि अलग कुरा हुन्छ हैन, जिल्लामा भनेपछि अलग कुरा हुन्छ। सो चाहिँ प्रदेशमा भनेको छ।
र अहिले हाम्रो नेपालमा 7वटा प्रदेश रहेका छन् र यसमा पनि अप्सन्सहरू दिएको छ। कमा 5वटा प्रदेश, खमा 77वटा, गमा 7वटा र घमा 14वटा। र यसको सही एन्सर ग नम्बरको रहेको छ, प्रदेश 7वटा प्रदेश भनेर है। त्यसपछि प्रश्न नम्बर 9, विश्वको सबैभन्दा लामो सडक कुन हो भनेर रहेको छ। कमा रहेको छ पान अमेरिकन हाइवे र खमा रहेको छ एसियन हाइवे 1, गमा छ हाइवे 1 अस्ट्रेलिया, घमा छ ट्रान्स साइबेरियन हाइवे भनेर। र यसको सही एन्सर रहेको छ अप्सन नम्बर क पान अमेरिकन हाइवे है। र 10मा रहेको छ कुन महिनामा 28 दिन हुन्छ भनेर रहेको छ। र यो पनि साथीहरू अप्सनहरू देख्न सक्छौँ हामी। श्रावणमा र कमा छ श्रावण, खमा छ कार्तिक, गमा छ पौष र घमा छ सबै महिनामा। र 28 दिन प्राय सबै महिनामा हुन्छ साथीहरू होइन, 100%। र यसको सही एन्सर रहेको छ घ सबै महिनामा भनेर। त्यसै गरी 11मा साथीहरू हेरौँ, बुल एन्ड बियर केसँग सम्बन्धित छ? अब यहाँ चाहिँ बियर भनेर आएको छ, अलिकति दिमाग घुमाउन सक्छ होइन। सो यसमा अप्सन्सहरू देख्न सक्छौँ, मुद्रा बजार, सुपर मार्केट, कमेडी बजार र सेयर बजार। र पक्कै पनि यो बुल एन्ड बियर सेयर बजारसँग सम्बन्धित छ साथीहरू, अप्सन नम्बर घ सेयर बजार है। त्यसै गरी प्रश्न नम्बर 12, पर्यटकीय स्थलका रूपमा प्रसिद्ध बाली टापु कुन देशको हो भनेर रहेको छ। र अप्सन्सहरू दिएको छ इन्डोनेसिया, इन्डिया, थाइल्यान्ड, श्रीलङ्का। र यसको सही एन्सर इन्डोनेसिया रहेको छ, अप्सन नम्बर क इन्डोनेसिया। र प्रश्न नम्बर 13 तर्फ जाउँ। नेपालको कुन प्रसिद्ध धार्मिक स्थललाई मङ्की टेम्पल भनेर चिनिन्छ? मङ्की टेम्पल है, जसमा चाहिँ मङ्किजहरू धेरै हुन्छन्। पशुपतिनाथ, स्वयम्भूनाथ, भक्तपुर दरबार स्क्वायर अनि पाटन दरबार स्क्वायर भनेर रहेको छ। र यसको सही एन्सर पशुपतिनाथ रहेको छ, अप्सन नम्बर क। र अब लागौँ हामी प्रश्न नम्बर 14 तर्फ। गाईको गोठ जस्तै घोडाको भनेर मात्र सोधेको छ। गाईको गोठ भए जस्तै घोडाको के हुन्छ भनेर हामीले दिमागमा बुझ्नु पर्यो। र गाईको गोठ हुन्छ भनेपछि घोडाको तबेला हुन्छ। यसमा अप्सन्सहरू कमा गोठ, खमा खोर, गमा तबेला र घमा घोडेरो भनेर रहेको छ। र यसको सही एन्सर रहेको छ साथीहरू अप्सन नम्बर ग तबेला। प्रश्न 15 तर्फ लागौँ। 15मा रहेको छ लघुवित्त कार्यक्रमले समाजको कुन वर्गको सशक्तिकरणमा सबैभन्दा ठुलो योगदान पुर्याएको मानिन्छ भनेर रहेको छ। अप्सन कमा रहेको छ उच्च उद्योगपति वर्ग, खमा रहेको छ सहरी क्षेत्रका युवाहरू, गमा रहेको छ ग्रामीण तथा विपन्न वर्गका महिलाहरू र घमा रहेको छ सरकारी कर्मचारीहरू। पक्कै पनि साथीहरू लघुवित्तले जहिले पनि अप्सन नम्बर ग को ग्रामीण तथा विपन्न वर्गका महिलाहरूलाई चाहिँ योगदान पुर्याएको छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ र यसमा सही एन्सर लगाउनुपर्छ। र यो थियो साथीहरू 15 नम्बरसम्मको सही एन्सर। र अब हामी लागौँ 16 देखि उता। सरी, एकैछिन है, यस्तो गरेर ल देखिँदैछ नि सबैजनालाई? ओके। प्रश्न नम्बर 16 रहेको छ, हालको प्रतिनिधि सभाको उपसभामुख को हुन् भनेर रहेको छ। भर्खरैको होइन, सबैलाई थाहा छ, रुबी कुमारी ठाकुर हुन्। डोलप्रसाद अर्याल होइन, हर्क साम्पाङ पनि होइन, बालेन शाह त प्रधानमन्त्री हो होइन। र त्यसपछि साथीहरू प्रश्न नम्बर 17, हट मनी भन्नाले के बुझिन्छ? घुस होइन। खमा रहेको छ बढी ब्याज कमाउने मुद्रा, गमा छ सामान्य मुद्रा र घमा छ कुनै पनि होइन। र हट मनी भन्नाले अप्सन नम्बर ख बढी ब्याज कमाउने मुद्रा भनेर बुझिन्छ। र प्रश्न नम्बर 18 तर्फ जाउँ। देशकै उत्कृष्ट घोषित हुन सफल होमस्टे गाउँ कुन हो भनेर रहेको छ।
अप्सन नम्बर कमा रहेको छ घलेगाउँ, खमा छ सिरुवा, गमा छ चितवन थारू होमस्टे र घमा रहेको छ कैलाली बाधा होमस्टे। र यसको सही एन्सर रहेको छ साथीहरू घलेगाउँ, अप्सन क। र त्यसपछि प्रश्न नम्बर 19 तर्फ जाउँ। अन्तर्राष्ट्रिय श्रमिक दिवस कहिले मनाइन्छ भनेर रहेको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवस अप्सन नम्बर 1 कमा देख्न सक्छौँ मे 1 र खमा छ मे 8 र गमा छ मार्च 8 र घमा छ मार्च 1। र यसको सही एन्सर अप्सन नम्बर क मे 1 हो। र कति बेला मलाई मार्च 8 जस्तो लाग्दैछ र यसको सही एन्सर मलाई लाग्छ मे 1 नै हो या मार्च 8 हो, कन्फ्युजन छु म पनि अलिअलि है, हेर्नु होला यसमा है। र प्रश्न नम्बर 20, टेलिभिजनलाई दर्शक जस्तै रेडियोलाई के चाहिन्छ? टेलिभिजनलाई दर्शक चाहिन्छ भने रेडियोलाई दर्शक भनेको हेर्ने हो, श्रोता भनेको सुन्ने हो, ग भनेको प्रचार, प्रसारक भनेको के भन्छन् प्रचार प्रसार गर्ने हो भने घ भनेको वाचक बोल्ने हो है। रेडियोलाई श्रोता चाहिन्छ, सुन्ने मान्छे चाहिन्छ, टेलिभिजनलाई हेर्ने चाहियो नि त। त्यसमा टेलिभिजनमा पनि बोल्छन् तर पनि हामीले बोल्ने पक्षबाट होइन, त्यसको अडियन्स के हो भनेर बुझ्नुपर्छ। यसबाट श्रोता चाहिन्छ, अप्सन नम्बर ख है। र अप्सन नम्बर क्वेसन नम्बर 21, मदन पुरस्कार प्राप्त गर्ने नेपालको पहिलो महिला साहित्यकार को हुन् भनेर रहेको छ। झमक घिमिरे, खमा रहेको छ पारिजात, अनि घमा रहेको छ राधा पौडेल र घमा छ पुष्पा बस्नेत। प्राप्त गर्ने नेपालको पहिलो महिला साहित्यकार को हुन् भनेर रहेको छ। पारिजात र झमक घिमिरे एउटै एउटै हो जस्तो लाग्छ मलाई। र यसको सही एन्सर झमक घिमिरे, अप्सन नम्बर क हो है। र त्यसपछि 22 मा रहेको छ लघुवित्त क्षेत्रमा एनपीएलको पुरा रूप के हो जसले संस्थाको वित्तीय स्वास्थ्यलाई दर्शाउँछ भनेर रहेको छ। नेट प्रोफिट लेभल भनेर रहेको छ, नन पर्फर्मिङ लोन भनेको रहेको छ। त्यसै गरी गमा छ नेसनल पेमेन्ट लाइन भनेको छ र घमा छ न्यू प्रोडक्सन लोन भनेर रहेको छ, जसले चाहिँ वित्तीय स्वास्थ्यलाई पनि जनाउँछ भनेपछि त्यो त वित्तीय कुराहरू चाहिँ लोनसँग रिलेटेड हुन्छ भनेपछि त्यो अप्सन नम्बर ख हो, नन पर्फर्मिङ लोन है। र त्यसपछि प्रश्न नम्बर हामी लागौँ 23 तर्फ। भारतीय राज्य तमिलनाडुको मुख्यमन्त्री बन्न सफल नायक को हुन् भनेर रहेको छ। अप्सन नम्बर कमा रहेको छ थलापति विजय, घमा छ प्रभास, गमा छ रामचरण र घमा छ महेश बाबु। लगभग यो चाहिँ धेरैलाई थाहा नै भएको कुरा हो साथीहरू। अप्सन नम्बर क थलापति विजय हो। र अप्सन नम्बर सरी प्रश्न नम्बर 24 तर्फ लागौँ। नेपालको पहिलो ग्रामीण पर्यटकीय स्थल कहाँ पर्दछ? अप्सन्सहरू कमा छ सिरुबारी, घमा छ घलेगाउँ, गमा छ अमलटारी र गमा छ सिरान्चौन है। मलाई लाग्छ यसको सही एन्सर हो क नम्बरको सिरुबारी है। र त्यसपछि हामी लागौँ यसको लास्ट क्वेसन्स जो चाहिँ 2 नम्बरको हो। त्यसपछि बाँकी लङ क्वेसन्सहरू छ हामीसँग।
25 नम्बर प्रश्न, सरकारले हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय कहिले गरेको हो भनेर रहेको छ। अप्सन्सहरू देख्न सक्छौँ। 2082 चैत 19 गते कमा रहेको छ भनेपछि खमा छ 2082 चैत 20 गते, गमा छ 2082 चैत 22 गते र घमा छ 2082 चैत 23 गते। र यसको सही आन्सर हो साथीहरू अप्सन नम्बर ग 2082 चैत 22 गते है। र यसमा चाहिँ साथीहरू सर्ट क्वेसन्सहरूमा कुनै कुनैमा कन्फ्युजन पनि भइएको छ, मैले पनि होइन, म पनि कन्फ्युजन छु भनेपछि तपाईँहरूले पनि यसलाई चाहिँ करेक्सन गर्नुहोला। र यही क्वेसन्सहरू आउँदो इक्जाममाहरू आउँछ भनेर चाहिँ हामीले बस्नु हुँदैन, यस्तै क्वेसन्सहरूको चाहिँ नयाँ नयाँ ट्राई गर्नुपर्छ हामीले, तब मात्र सफल भइन्छ। र त्यसपछि साथीहरू खण्ड ख तर्फ लागौँ। विषयगत प्रश्नहरू, सबै प्रश्नहरू अनिवार्य छन्। भाषाको माध्यम नेपाली वा अङ्ग्रेजी दुवै हुन सक्छ, यहाँ स्पष्ट भनिएको छ साथीहरू, तपाईँहरू जुनसुकै भाषामा लेख्न सक्नुहुन्छ भनेको छ है। अप्सन नम्बर कमा रहेको छ साथी, ओ सरी अप्सन आइरहेछ अहिले, किनभने माथि हामीले अप्सन मात्रै गरेछौँ नि त। सो र हामीले चाहिँ लङ क्वेसन्सको पहिलो क्वेसन है, सूचना प्रविधिको प्रयोगले लघुवित्त क्षेत्रमा ल्याएका परिवर्तनबारे व्याख्या गर्नुहोस् भनेको छ। इङ्ग्लिसमा पनि रहेको छ, explain how information technology has transformed the micro finance sector भनेर 20 मार्क्सको रहेको छ साथीहरू। 20 मार्क्सकोमा हामीले जति लङ लेख्न सक्छौँ त्यति लेख्नुपर्ने हुन्छ। र अब यसमा चाहिँ सूचना प्रविधि है, IT है, इन्फर्मेसन टेक्नोलोजीले चाहिँ लघुवित्त क्षेत्रमा ल्याएका परिवर्तनको बारेमा व्याख्या गर्नुहोस् भनेको छ। परिवर्तन चाहिँ नकारात्मक पनि हुनसक्छ, सकारात्मक पनि हुन्छ, त्यो दुइटैलाई चाहिँ हामीले एक्सप्लेन गर्नुपर्ने हुन्छ। र फाइनल्लीमा चाहिँ हामीले चाहिँ लघुवित्तले चाहिँ एक्सेप्ट गरेको सकारात्मक कुराहरू मात्रै बताउनु पर्ने हुन्छ हो। र यहाँ रहेको छ सूचना प्रविधिले लघुवित्तलाई छोटो हैन या छिटो, सरल, पारदर्शी र प्रभावकारी बनाएको छ। मोबाइल ब्याङ्किङ, डिजिटल भुक्तानी, एसएमएस सूचना, डिजिटल अभिलेख, अनलाइन कर्जा आवेदन तथा डिजिटल ग्राहक पहिचानबाट सेवाग्राहीको सहज सेवा पाएका छन्। केवाइसी अपडेटहरू हैन, त्यहीँबाट हामीले लोन एप्लाई गर्न मिल्यो, हामीले त्यहीँबाट आफ्नो पैसाहरू कति डिपोजिट भयो, कति विथड्र भयो भनेर एसएमएसहरू हामी पाइरहेका हुन्छौँ हैन। त्यसलाई भन्छ सूचना, एसएमएस सूचना हैन, डिजिटल अभिलेख, त्यही नै हाम्रो के भयो, डिजिटल अभिलेख भयो। मोबाइल ब्याङ्किङ पाइरहेछौँ आजभोलि हामीले लघुवित्तमा पनि हैन। यस्तो यस्तो हामीले सुविधा पाइरहेछौँ। अनि त्यसै गरी संस्थाले ग्राहकको विवरणहरू सुरक्षित राख्न, कर्जा अनुगमन गर्न, कारोबारको चाहिँ लागत तथा समय घटाउन हैन सकेको छ। साथै डिजिटल प्रविधिले चाहिँ दुर्गम क्षेत्रका सेवाग्राहीलाई चाहिँ पनि के गरेको छ, वित्तीय सेवासँग जोड्न महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसै गरी अरू पनि हामीले यसमा पोइन्टहरू थपेर लेख्न सक्छौँ। मानव लघुवित्तले आत्मनिर्भर र त्यो उस्तो के भन्छन् हैन, विकास गर्नमा पनि यसले चाहिँ इम्पोर्टेन्स रोल खेलिरहेछ। अब नयाँ नयाँ ठाउँमा नयाँ नयाँ ब्रान्चेसहरू बनाउनमा पनि आइटिजको भूमिकाहरू हुन्छ हैन, लगायत अन्य थुप्रै कुराहरू पनि लेख्न सकिन्छ है। त्यसपछि खमा छ साथीहरू, मैले थोरै थोरै भनिदिन्छु तपाईँहरूलाई, त्यसपछि तपाईँहरूले चाहिँ त्यसलाई एक्सप्लेन गर्नुहोला। लघुवित्तले आत्मनिर्भर र उद्यमशीलता विकासमा कसरी मद्दत पुर्याउँछ उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको छ। अब उदाहरणसहित व्याख्या गर्नु पर्यो यसमा चाहिँ हामीले। लघुवित्तले न्यून आय भएका तथा ग्रामीण समुदायका व्यक्तिहरूलाई चाहिँ सानो रकमको कर्जा, बचत तथा वित्तीय शिक्षा उपलब्ध गराउँछ। यस्तो कर्जाबाट पशुपालन, कृषि, किराना पसल, सिलाइ बुनाइ अनि साना व्यवसाय आदि सञ्चालन गर्न चाहिँ सकिन्छ। यसबाट रोजगारी तथा आम्दानी सिर्जना हुन्छ र परिवारको आर्थिक अवस्था सुधार हुँदै आत्मनिर्भरता बढाउन सकिन्छ हैन। अब यसमा चाहिँ हामीले केही उदाहरणहरू दिनु पर्यो भने उदाहरणका लागि कुनै महिलाले लघुवित्तबाट कर्जा लिएर बाख्रा पालन सुरु गरेर त्यहीँबाट चाहिँ आम्दानी गर्यो भनेपछि त्यो नै एउटा राम्रो उदाहरण हो, हैन। यस्तै अन्य कुराहरू पनि तपाईहरुले लेख्न सक्नुहुन्छ। त्यसपछि 3 नम्बरमा जाउँ। तपाईले एनएमबी लघुवित्तमा छनौट हुनुभयो भने के कस्ता योगदानहरू गर्न सक्नुहुन्छ प्रकाश पार्नुहोस् भनेको छ। र प्राय ठाउँमा यो चाहिँ सोधिन्छ र यो क्वेसन्स भनेको इन्टरभ्यूको लागि चाहिँ एकदमै बेस्ट हुने पनि हो। इन्टरभ्यूमा पनि यस्तो आउँछ, हैन। अब यसमा चाहिँ आफ्नो कमिटमेन्ट देखाउनु पर्ने हुन्छ साथीहरू। तपाईले चाहिँ लघुवित्तमा गएपछि के गर्न सक्नुहुन्छ? अब म एनएमबी लघुवित्तमा छनौट भएमा म संस्थाको नीति, नियम र लक्ष्यलाई इमान्दारिताका साथ काम गर्नेछु। गरिब तथा विपन्न या ग्रामीण तथा विपन्न वर्गका सेवाग्राहीलाई चाहिँ वित्तीय सेवा, बचत, कर्जा सम्बन्धी उचित जानकारी दिनेछु। कर्जा सदुपयोग र असुलीमा विशेष ध्यान दिँदै ग्राहकसँग राम्रो सम्बन्ध कायम गर्नेछु। डिजिटल प्रविधिको प्रयोग बढाउन संस्थाको व्यवसाय विस्तार गर्नमा चाहिँ सहयोग गर्नेछु र ग्राहक सन्तुष्टि तथा संस्थाको दीर्घकालीन विकासमा योगदान पुर्याउने मेरो मुख्य उद्देश्य हुनेछ भनेर चाहिँ हामीले भविष्यकालमा चाहिँ भनेर हामीले टुङ्ग्याउनुपर्छ साथीहरू। साथीहरू, यो भिडियो चाहिँ अब लामो भइरहेछ। कुनै दिन म यसलाई चाहिँ लङ क्वेसन्सको एन्सर सहित लिएर आउनेछु। त्यसको लागि चाहिँ तपाईहरुले कमेन्ट गर्नुपर्ने हुन्छ र चाहिँ अब यही क्वेसन्सहरू चाहिँ अन्य लघुवित्तमा पनि आउन सक्छ हैन साथीहरू। सो मैले चाहिँ तपाईहरुलाई चाहिँ अब इक्जाम्सहरू आइरह होला, त्यही भएर त्यो रिलेटेड यो भिडियोजहरू राखिदिएँ भनेर राखिदिरहेको छु। तपाईहरुले चाहिँ यो हेरेर हैन अन्य लघुवित्तहरूको पनि इक्जामको तयारी गर्न सक्नुहुन्छ भन्ने मलाई आशा छ। तपाईहरुलाई चाहिँ यो भिडियो के कस्तो लाग्यो साथीहरू हैन, कमेन्ट गर्नुहोला, सल्लाह सुझाव बताउनुहोला। Thank you very very much र सब्सक्राइब गरिहाल्नुहोला।